यो भिडियोलाई सकेसम्म सबैले सेयर गरेर भ्रम चिरौँ। हामीले एउटा सत्य स्थापित गर्नै पर्नेछ। ताकी ताकी गोली चलाइएको पनि थिएन, आदेश दिएर गोली चलाइएको पनि थिएन। अति भएपछि संसद भवनको गेटमा आगजनी गरेर प्रहरीको हतियार खोसेपछि मात्र बल्ल गोली चलेको थियो। त्यो दिन गोली चल्नु अगाडि के भएको थियो, एकपटक यो भिडियो हेरौँ।
भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला नेपाल प्रहरीले हात जोडिरहेका छन्। उहाँहरूले आफ्नो रोजीरोटीको लागि यसरी नेपाल प्रहरी कल्पिरहेको छ। दुई हात जोडेर प्रदर्शनकारीलाई भन्दैछ कि प्लिज कृपया यस्तो नगरिदिनु होला। गुहार लगाइराख्नु भएको छ, उहाँहरू रुइराख्नु भएको छ। यति बेला नेपाल प्रहरी रुइराखेको छ।
यहाँ देखिएका प्रहरीहरू स्पेसल टास्क फोर्स होइनन्, उनीहरूले गोली हानेका पनि होइनन्, तर उनीहरूलाई थाहा थियो यदि संसद भवन नै जलाउन आयो भने भित्र भएको स्पेसल टास्क फोर्सले बाध्य भएर गोली चलाउँछ। त्यही भएर उनीहरू प्रदर्शनकारीलाई हात जोडेर बिन्ती गरेर भनिरहेका थिए, प्लिज पछि हट्नुहोस्, सडकमै प्रदर्शन गर्नुहोस्, संसद भवन नजलाउनुहोस्। तर उनीहरूलाई देशको सम्पदा जलाउनै पर्ने थियो। ध्यान दिएर हेर्नुभयो भने त्यो गेट नजिक एकजना विद्यार्थी युनिफर्ममा छ। उनीहरूले विद्यार्थीलाई कसरी ढाल बनाएर सँगै ल्याएका थिए भन्ने पनि यहाँ देखिन्छ। तपाईँ आफै भन्नुहोस् कि भ्रष्टाचारको विरोध र सुशासनको पक्षमा प्रदर्शन गर्दा संसद भवन जलाउनै पर्ने बाध्यता के थियो? के त्यो संसदले भ्रष्टाचार गर्न पाउने या सुशासनको अन्त्य गर्ने निर्णय गरेको थियो? त्यस्तो त थिएन। देशमा आवधिक निर्वाचन हुन्छ, यिनै जनता हुन् मतदान गर्ने। संसद भवन जलाएर पनि, सिंहदरबार र सर्वोच्च अदालत जलाएर पनि गर्ने त चुनावै रहेछ, नेता छान्ने त भोट हालेरै रहेछ। भोट हाल्न कसैले नदिएको थियो र? मन नपरेकालाई भोट नहाल्न पहिला पनि पाइन्थ्यो, अहिले पनि पाइन्छ। बेकार देश जलाएको उपाधि लिएर निधारभरि सिंहदरबारको खरानी बोकेर साना केटाकेटीलाई झुक्क्याएर रणभूमिमा होमेर चुनावमा जानुपर्ने बाध्यता चाहिँ के थियो? त्यति घटनाले मात्र पनि प्रहरीमाथि भोलिपल्टको त्यस्तो आक्रमण हुनेवाला थिएन। प्रहरीलाई नाङ्गै बनाएर खोलामा हालिने थिएन, घाँटी रेटेर हत्या गरिने थिएन। त्यसको आधार सृजना गर्न केही भ्रमहरू फिजाइएका थिए। एकपटक यो भिडियो पनि हेर्नुहोस्।
काठमाडौँमा चाहिँ यतिखेर प्रहरीले चाहिँ हैन केटीहरूको रुमभित्रभित्र छिरेर चाहिँ रेप गर्ने प्रयासहरू गरेको, रेप गरेर हिँड्दै गरेको चाहिँ खबरहरू मैले पाएको छु। साथीहरू, कहाँसम्म सत्य हो, कहाँसम्म के हो, यसको चाहिँ छिटोभन्दा छिटो छानबिन हुनु पर्यो। मैले भिडियोहरू धेरै देखिरहेको छु हैन, केटीहरूको होस्टेलतिर छिर्ने, केटीहरूको कोठा कोठाभित्र छिर्ने, यो कहाँसम्मको चाहिँ मानव अधिकारको हनन गरिएको र मानव अधिकार खोसिएको होइन। प्रहरीले आफ्नो पावर देखाउँदैमा चाहिँ यति धेरै होइन यसरी चाहिँ मान्छे त्रासित बनाउँदै घर घरमा छिरेर दिदीबहिनीलाई चाहिँ रेप गर्दै हिँडेको छ भन्ने खबर आएको छ। साथीहरू, कहाँसम्म सत्य हो, कहाँसम्म गलत हो भन्ने कुरा चाहिँ छिटोभन्दा छिटो चाहिँ हुन्छ नि, एकदम छिटोभन्दा छिटो नै यसलाई चाहिँ छानबिन गरेर बाहिर निकाल्नु पर्यो, पुष्टि गर्नु पर्यो।
एकदमै इम्पोर्टेन्ट न्युज भएको भिडियो चाहिँ टिकटकले हटाइदियो अघि मेरो। त्यो भिडियो चाहिँ मैले स्टोरीमा पनि राखेको छु, सायद छिटै पनि हराउन सक्छ कि। म तपाईँहरूलाई एकदम सर्टकटमा कुरा गरिदिइहाल्छु। त्यो वर्डलाई चाहिँ पी भनेर प्रोनाउन्स गर्छु, तपाईँहरूले राम्रोसँग बुझ्नु होला कि यो भिडियो पनि डिलिट नहोस् भनेर। उनीहरू चाहिँ अर्काको घरभित्रभित्र छिरेर वुमेनहरूलाई आरसम्म गर भनेर सरकारले भनिरहेको छ अरे। अनि यो कुराहरू बाहिर आइरहेको छ, सर्कुलेट भइरहेको छ। हाम्रो इन्टरनेट चाहिँ सटडाउन हुने चान्सेस छ, इलेक्ट्रिसिटी पनि जानेवाला चान्सेस छ। सो प्लिज बी प्रिपेयर अनि please stay safe, stay safe है। प्लिज आफ्नो घरको ढोकाहरू मजाले लगाएर बस्नु होला। मैले के भन्न खोजेको यदि बुझ्नु भएन भने मेरो स्टोरी हेर्नुहोस्। स्टोरी हेर्दा सायद त्यो स्टोरी पनि डिलिट हुन्छ कि हुँदैन मलाई राम्रोसँग थाहा छैन।
त्यसैगरी संसद भवनभित्र 32 जना बन्धक र मृत फेला भन्ने भ्रामक समाचार पनि नियोजित रूपले त्यो दिन फैलाइएको थियो, जसले गर्दा भोलिपल्ट प्रहरीको हत्या गर्न र सरकारी सम्पत्ति आगजनी गर्ने कुरामा बल पुगिरहेको थियो।